रवि र बालेनको दोस्तीमा प्रहार, टुट्नेवाला छैन एकता।
हो रवि र बालेन बीच?
त्यो कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ।
ओली र गगनबीच रहस्यमयी एकता। गगन भन्छन् 24 गते वितण्डा मचाउनेको हिसाब किताब बाँकी नै छ।
यो स्वीकार्य छैन। त्यसैले भाद्र 24 का सन्दर्भमा तत्कालै एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ।
मधेसमा रासोपाको जग हल्लाउने रणनीति, कङ्ग्रेसले जसपालाई गरियो आउट, एमालेलाई गरियो इन।
माननीय मुख्यमन्त्री कृष्णप्रसाद यादवले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
रवि-बालेन बीचको रणनीतिक योजना, सरकारको 100 दिनपछि हुँदैछ यस्तो तयारी।
प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्।
रवि विरुद्धका फेक प्रमाणदेखि मानव अधिकार उल्लङ्घनका विषय अब के हुन्छन्? प्रहरी प्रमुख नाजवाब।
रवि लामिछाने ज्यूमाथि मानव अधिकार उल्लङ्घन भएको थियो। 837 जनामा पर्यो परेन त्यो मान्छे? कि मानव अधिकार उल्लङ्घन नभएको भनेर तपाईँहरूले निचोड निकाल्नु हो कि?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको बीचको सम्बन्धलाई लिएर विभिन्न किसिमका टिक्का टिप्पणीहरू हामीले सुनिरहेका छौँ। यो टिक्का टिप्पणी आजको होइन, रवि लामिछाने र बालेन शाहको बीचको एकताभन्दा अघिदेखिकै यी टिक्का टिप्पणी हुन्। रवि र बालेन मिल्न सक्दैनन्, दुवै घमण्डी छन्, यो खालको प्रचार पनि गरियो। किनभने ती व्यक्तिहरूलाई के थाहा थियो भने रवि र बालेन मिले भने चुनावको परिणाम के आउँछ भन्ने कुरा उनीहरूले पहिले अनुमान गरिसकेका थिए, जुन परिणाम फागुन 21 को निर्वाचनमा आयो। त्यसपछि जब एक भए फागुन 21 को निर्वाचनमा रवि लामिछानेले बालेन शाहलाई सकाउनकै लागि राजनीतिक रूपमा झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न पठाए, किनकि बालेन शाहले ओलीलाई जित्नै सक्दैनन्। बालेन शाह निर्वाचित भए, प्रधानमन्त्री पनि बने। फेरि के भन्न लागे भने रवि लामिछानेलाई अब बालेन्द्र शाहले रवि विरुद्धको मुद्दामा यसरी असहयोग गर्नेछन्, रवि लामिछानेको आगामी राजनीतिक करियर खत्म हुनेछ, सकिनेछ। हेर्दै जाओ अब बालेन शाह र रवि लामिछाने बीच कसरी फुट आउँछ। हुँदा हुँदा प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित हुँदा समेत रवि लामिछाने र बालेन शाह बीचको सम्बन्धमा भित्रभित्रै साइलेन्टली तिक्तता सुरु भइसक्यो। आखिर रवि र बालेन बीचको यो सम्बन्ध कि रवि लामिछानेलाई थाहा होला या त बालेन शाहलाई थाहा होला, किन यसरी हात धोएर यो सम्बन्धलाई लिएर पछि परिरहेका छन्? आजको हेडलाइन विशेषमा हामी यो प्रसङ्ग जोड्नेछौँ र यो कनेक्सन कहाँसम्म पुग्छ भने कास्की जिल्ला अदालतले जुन आदेश गर्यो रवि लामिछाने विरुद्ध, यहाँहरूलाई जानकारी नै छ, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको 3वटा मुद्दा दर्ता गरिएको थियो। सम्पत्ति शुद्धिकरणको मुद्दा एउटा अदालतमा दर्ता भएपछि अन्य अदालतमा दर्ता गर्न कानुनले मिल्दैन। त्यसैले गर्दा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीको मुद्दा कास्की जिल्ला अदालतमा दर्ता थियो र यी दुवै मुद्दा, सहकारी ठगी बाहेकका दुवै मुद्दा चाहिँ अब खारेज भएको छ। अभियोग संशोधन भनेको यी दुईवटा मुद्दा खारेज भयो। 3वटा अभियोगमा दुईवटा अभियोग संशोधन गरेर सहकारी ठगीको मुद्दा अगाडि बढाउने आदेश कास्की जिल्ला अदालतले गर्यो र अहिले फेरि कतिपयलाई तनाव भएको छ। रवि लामिछाने अब मुद्दा लड्दा लड्दै जीवन बर्बाद, पाँच पाँचवटा जिल्लामा अदालतहरूमा मुद्दा दर्ता, सम्पत्ति शुद्धिकरण पनि लगाएको थियो, सङ्गठित अपराधको मुद्दा पनि लगाइएको थियो। अब यति बेला प्रश्न धेरै खालका तेर्सिएका छन् र यो अभियोग संशोधनको पक्षमा अदालत किन उभियो र के आधार मानियो, कारण के थियो, आजको हेडलाइन विशेषमा हामी छोटो मिठो त्यो प्रसङ्ग जोड्नेछौँ। रवि लामिछाने र बालेन शाह बीचको सम्बन्धको विषय त जोड्ने नै छौँ र अहिले बालेन शाह सरकार विरुद्ध एक किसिमको मधेस प्रदेशमा नेपाली कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धनको सरकार बनेको छ। हिजोको दिन हामीले स्मरण गर्दा मधेस प्रदेशको मुख्यमन्त्री बनाउँदै गर्दा, त्यहाँको सरकार बनाउँदै गर्दा त्यसबेला नेकपा एमालेका मधेस प्रदेशका संसदीय दलका नेता सरोज कुमार यादवलाई तत्कालीन अवस्थामा बर्दिवास र सिन्धुलीको सीमामा रहेको पानस होटलमा नियुक्त पनि गरियो र शपथ ग्रहण पनि गरियो, जुन गैर संवैधानिक थियो। यो गैर संवैधानिक भयो, नेकपा एमाले यो सम्मको तल्लो स्तरमा गिर्यो भनेर निकै कोकोहोलो भयो कङ्ग्रेसको नेतृत्वमा, सडकमा पनि, सदनमा पनि र कानुनी लडाइँ हामी सर्वोच्चमा पनि लड्छौँ भन्दै सात दलीय गठबन्धन गर्दै सर्वोच्चमा रिट हाल्न कङ्ग्रेसीहरू पनि आए, सर्वोच्चमा रिट हाले, अदालतले आदेश गर्यो र त्यही आदेश बमोजिम नेपाली कङ्ग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादव मुख्यमन्त्री बनेका थिए। मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले फेरि विश्वासको मत लिएका छन् र अहिले सरकारको समर्थनमा नेकपा एमाले पनि रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको बीचमा पटक पटक संवाद र छलफल भएपछि यो निर्णयमा नेपाली कङ्ग्रेस पुगेको। अब बताउनुहोस्, हिजो केपी शर्मा ओली र शेरबहादुर देउवा तत्कालीन अवस्थामा सभापति रहँदाखेरि सम्बन्ध जसरी सहकार्य भयो त्यो गलत थियो भन्ने यो आवाज बोल्ने गगन थापाहरू नै थिए। तर आज गगन कुमार थापा पनि काँधमा काँध, हातमा हात मिलाएर केपी शर्मा ओलीसँग अघि बढेका छन् मधेस प्रदेशको सरकार बनाउनको लागि। अर्थात् पद नै सबैभन्दा ठुलो प्राथमिकतामा पर्छ गगन कुमार थापाको भन्ने एउटा उदाहरण यो पनि हो। यो घटनाको बारेमा पनि यहाँलाई जानकारी दिनेछौँ र रणनीतिक रूपमा मधेस प्रदेशको सरकारमा नेपाली कम्युनिस्ट पार्टी अर्थात् प्रचण्डजी, त्यस्तै गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले किन मिले, रणनीतिक रूपमा धेरै ठुलो यहाँ ग्रान्ड डिजाइन र योजना हुन सक्ने सम्भावना देखिएको छ। त्यो विषय पनि यहाँहरूलाई आजको हेडलाइन विशेषमा हामी छर्लङ्ग पार्नेछौँ। र जेनजी आन्दोलनको विषयमा पनि यति बेला गगन थापा र केपी शर्मा ओलीको लाइन मधेस प्रदेशको सरकार बनेपछि टक्क मिलेको छ। गगन कुमार थापाले आज विराटनगरमा के भनेका छन् भने भदौ 24 गते नेपालमा जुन वितण्डा भयो त्यसको हिसाब किताब गर्न बाँकी नै छ, तर 23 गतेको घटनाबारे अनुसन्धान र कारवाही प्रक्रिया अगाडि बढिसकेको छ। गगनजी कहाँ बढेको छ? 23 गतेको घटनालाई लिएर को को अहिले पूर्वपक्षका लागि जेल चलान भएका छन् बताइदिनु पर्यो गगन थापाजी। तपाईँले हिजो रवि लामिछानेको विरुद्ध तपाईँले देखाएका प्रमाण भनेर देखाइएका ती कागजहरू नक्कली साबित भए। तपाईँले भन्नुभयो अदालतले किन यो खालको आदेश गरो भनेर तपाईँले चुनावी अभियानमा त्यो खालको उत्तर पनि दिनुभयो। तर आजसम्म तपाईँले यो गल्तीको महसुस कहीँ पनि गर्नुभएको छैन। अब हुँदाहुँदै तपाईँ केपी शर्मा ओलीकै लाइनमा गइसक्नुभयो, अब कहाँ भएको छ? आज झन्डै 400 युवाहरू पूर्वपक्षका लागि जेल चलान भएका छन्, कुन घटनाको लागि जवाफ दिनु पर्यो तपाईँले? 400 को हाराहारीमा युवाहरू आज पूर्वपक्षको लागि जेल चलान भएका छन् 24 गतेको घटनाको लागि। हेक्का रहोस्, तथ्याङ्क बुझ्दा हुन्छ, डाटा लिँदा हुन्छ, किन डाटा लिन तपाईँ माहिर हुनुहुन्छ। अनि 23 गतेको घटनामा को को पूर्वपक्षमा गयो त्यो पनि बताउनु पर्यो। 1000 भन्दा बढीलाई पक्राउ गरिएको थियो। 23 गते बिना 24 गते घटना घटेको हो कि? त्यस कारणले गर्दाखेरि गगन थापाजीको बोलीमा एकदमै स्टेबल छैन, अडिग छैन उहाँको बोली, र उहाँ कहिले पनि आफ्नो गलत कुरालाई स्वीकार्न सक्नुहुन्न। र अहिले केपी शर्मा ओलीसँगको सहकार्य, हिजोको त्यो बोली, कङ्ग्रेसको र गगनजीहरूको त्यो अडान र आजको सहकार्यले यो कुरालाई प्रष्टसँगले पुष्टि गरेको छ। त आउनुहोस् दर्शकवृन्द, हामी आजको हेडलाइन विशेषमा यिनै विषयमा गएर हामी चर्चा परिचर्चा गर्नेछौँ। रवि लामिछाने र बालेन शाहको सम्बन्धको विषय, रवि लामिछानेको मुद्दाको विषय र अहिले गगन थापा र केपी शर्मा ओलीको बीचको दोस्ती यारी र एकताको कुरा, एमाले र काङ्ग्रेसको एकताको कुरा मधेस प्रदेशलाई लिएर र मधेस प्रदेशमा अहिले यो मिल्नुको रणनीतिक रूपमा बालेन शाह सरकार र रासोपाको लागि कतिसम्म खतरा हुन सक्छ भन्ने यो विषयको सेरोफेरो, यिनै विषयका सेरोफेरोमा रहेर आजको हेडलाइन विशेषमा हामी चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोड्न चाहन्छौँ मधेस प्रदेशबाट। मधेस प्रदेशमा जसरी सरकार गठन भएको छ र अहिले जसरी फेरि विश्वासको मत जुन कृष्णप्रसाद यादवले लिएका छन् मुख्यमन्त्रीको रूपमा, यो दृश्यहरू।
तपाईहरुलाई पुनः एकचोटि म मत तपाईहरुलाई माग्न आग्रह गर्दै म आफ्नो दुई शब्द यहीँ छुट्याएँ।
मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री कृष्णप्रसाद यादवले नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 62 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 36 मत र मत दिन्न भन्ने अर्थात् तटस्थ बस्ने पक्षमा मत नपरेको जानकारी गराउँदछु। मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री कृष्णप्रसाद यादवले नेपालको संविधानको धारा 188 को उपधारा 2 तथा प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 143 को उपनियम 4 बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 62 मत परेको र उक्त सङ्ख्या नेपालको संविधानको धारा 188 को उपधारा 3 बमोजिम प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री कृष्णप्रसाद यादवले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
मधेस प्रदेशको मुख्यमन्त्रीको रूपमा रहेका कृष्णप्रसाद यादवले फेरि पनि विश्वासको मत लिएका छन् र यति बेला नेकपा एमाले त्यहाँ गएर सरकारसँग जोडिएको छ। आखिर जोडिनु पर्ने कारण के? यो गम्भीर प्रश्न छ। यसका केही रणनीतिक विषयहरू छन्। विषय के छ भने हामी अलिकता घटना फेरि स्मरण गर्नै पर्ने हुन्छ यो घटना बुझ्नको लागि। नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई बर्दिवासको पानस होटलमा त्यसबेलाका प्रदेश प्रमुख सुमित्रा भण्डारी सुवेदीले नियुक्त पनि गरिन् र शपथ पनि खुवाइन्। यो सरासर गैर संवैधानिक गैर कानुनी हरकत थियो। यसलाई क्रियाकलाप पनि होइन, यसलाई हरकत नै भनिन्छ। यो कुनै एङ्गलबाट हेर्दा पनि यो कानुन सम्मत छैन। एउटा होटलमा प्रदेशको प्रमुखले मुख्यमन्त्रीलाई नियुक्त गर्छ र शपथ खुवाउँछ। योभन्दा अराजकता के हुन्छ? योभन्दा ठुलो अराजकता के हुन्छ दर्शकले यहाँ आफै बताउनुहोस्। यसको त्यसबेला नेपाली कङ्ग्रेस लगायत 7वटा दलले गठबन्धन गरेर विरोध गरे, तर सभामुखले त्यसबेला साथ दिएन। सभामुखले किन साथ दिएनन् भने रामचन्द्र मण्डल थिए, उनले किन साथ दिएनन् भने उनी पनि नेकपा एमालेकै थिए। अब प्रदेशको सभामुख भएपछि त पार्टीको सबै कुरा त्याग्नु पर्यो, तर उनको विगत नेकपा एमाले नै हो, उनले पनि साथ दिएनन्। त्यसपछि यी सातैवटा दल कहाँ आए? सर्वोच्च अदालतको ढोका ढकढकाउने आए, जुन असंवैधानिक छ भन्दै, असंवैधानिक थियो नै। सर्वोच्चले के आदेश गर्यो भने 24 घण्टाभित्र विश्वासको मत लिन र विश्वासको मत पाउन नसके संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्नु भन्ने आदेश गर्यो। कसलाई गर्यो? सरोज कुमार यादव, जो गैर संवैधानिक रूपमा भनौँ यो अराजक रूपमा उनी एउटा पानस होटलमा, एउटा होटलमा उनले नियुक्ति पनि प्राप्त गरेर शपथ पनि लिएका थिए। फलस्वरूप सरोज कुमार यादवले विश्वासको मत 24 घण्टाभित्र लिन सक्ने अवस्था रहेन। फलस्वरूप नेपाली कङ्ग्रेसका कृष्णप्रसाद यादव मुख्यमन्त्रीको रूपमा उनी चयन भए। ठुलो लफडा भयो, हातपातको अवस्था आयो। सांसद सांसद बीच त्यसबेला हातपातको अवस्था आयो। सभामुखले 3-4 जना प्रदेश सांसदहरूलाई चाहिँ निलम्बन गरिदिन्छु भन्ने त्यो सम्मको हरकतमा पनि सभामुख उत्रे। निकै ठुलो लफडा यस्तो लाग्थ्यो, क्रियाकलाप गर्नेलाई भन्दा हेर्नेलाई लाजको पसारो नै भएको थियो। सुशासन भन्ने कुरा, अनुशासन भन्ने कुरा, कानुन भन्ने कुरा, संविधान भन्ने कुरा स्वाहा, त्यो खालको अवस्था ताण्डव त्यसबेला देखियो।
र यो हरकतको, यो एमालेको हरकतको खुङखार रूपमा गगन कुमार थापाजीहरूले विरोध गरे। तर केपी ओलीजीहरू डिफेन्समा थिए। केपी ओली भन्दै थिए यो ठिक छ, त्यो लाइनमा थिए केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष र नेकपा एमालेका केही साथी नेताहरू पनि यसलाई ठिक भन्दै थिए केहीले। यो खालको टसल भएको, तर आज कसरी एकता भयो त? कारण के थियो? केपी शर्मा ओलीजी र गगन कुमार थापाजीको बीचमा एकता किन भयो? सबैभन्दा अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भने जसपाले के भनेको थियो भने मध्य प्रदेशको अहिलेको सवालमा चाहे हामी अहिलेको सरकारमा हामी रहौँ मध्य प्रदेशमा या नरहौँ, हामी कृष्णप्रसाद यादवलाई विश्वासको मत दिन्छौँ भनेको थियो। र जसपासँग यति बेला 26 जना माननीय सांसदहरू मध्य प्रदेशका छन्। तर यसमा विश्वास नगरी गगन कुमार थापा नेकपा एमाले जोसँग 24 जना सदस्यहरू छन् प्रदेशसभाका सदस्य, त्यहाँ गएर नेकपा एमालेसँग केपी ओलीसँग ह्यान्डसेक गर्न, हात मिलाउन किन पुगे? हो, विषय यहाँनिर छ, विषय यहाँ नै छ। र त्यति मात्र होइन, आज विराटनगरमा गगन थापाले जुन बोली बोलेका छन् त्यसको कनेक्सन पनि छ, त्यो पनि हामी यहाँ प्रसङ्ग जोड्नेछौँ। उनले भनेका छन् 24 गते नेपालमा जुन वितण्डा भयो त्यो वितण्डाको हिसाब किताब हुन अझै पनि बाँकी छ। 23 गतेको घटनाबारे अनुसन्धान र कारवाही प्रक्रिया अघि बढिसकेको छ। हेर्नुहोस्, यो हेरौँ,
र सरकारलाई स्पष्टसँग पार्टीको तर्फबाट यो माग पनि राख्न चाहन्छु र सरकारलाई स्मरण पनि गराउन चाहन्छु कि तपाईँहरूले आफ्नो 100 दिनको कार्यक्रम सार्वजनिक गरिरहँदै गर्दा र पछि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन बुझ्दै गर्दाखेरि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, हामी भाद्र 24 गतेको बारेमा अनुसन्धान गर्न छुट्टै न्यायिक आयोग बनाउनेछौँ। तर यसलाई अहिले सबैले यसलाई ढाकछोप गर्ने प्रयत्न गर्नुभएको छ, यो स्वीकार्य छैन। त्यसैले भाद्र 24 का सन्दर्भमा तत्कालै एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ र त्यो दिन जसले उपद्रव गरेका हुन्, जसले आतङ्क मचाएका हुन्, उनीहरू ती दोषीहरू कानुनको कठघरामा आउनुपर्छ।
गगन थापाले युटर्न लिएका हुन् कि भन्ने प्रश्न चाहिँ खडा भएको छ। गगन थापालाई सिधासिधी प्रश्न गर्न सकिन्छ, 23 गतेको घटनामा कतिजना अनि को को पूर्वपक्षको लागि जेल गएका छन् अनि 24 गतेको घटनामा कतिजना पूर्वपक्षको लागि जेल गएका छन्। अरू अनुसन्धान हुनै पर्दैन त्यो हामी भनिरहेका छैनौँ, तर 24 गतेको घटनामा केही पनि भएन, हिसाब किताब बाँकी छ भनेको सङ्केत कहीँ कतै अहिलेका प्रधानमन्त्री बालेन शाहतिर त इङ्कित होइन कि रवि लामिछानेलाई यति बेला सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको जुन अभियोग थियो त्यसलाई चाहिँ खारेजी गर्ने निर्णय आदेश कास्की जिल्ला अदालतले गरेपछिको यो खालको अभिव्यक्ति हो। यो चाहिँ प्रश्न थाहा छैन हामीलाई। हिजो रवि लामिछाने विरुद्धको जुन पेपरहरू देखाइएको थियो गगन थापाजीको तर्फबाट, त्यो फेक साबित हुँदा पनि गगन थापाजीले निर्वाचन अगावै निर्वाचनकै अभियानको क्रममा अदालतले के बोल्यो भनेर अदालतलाई हवाला दिएका थिए। सहकारी ठगीको विषयमा फेरि रवि लामिछानेले सहजै स्वीकार गरिरहेका छन्। राजसभाले पनि सहजै स्वीकार गरेको विषय हो। काङ्ग्रेस र एमालेको सरकारले, ओली नेतृत्वको सरकारले प्रतिशोध साध्यो यस अर्थमा कि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पनि ठेलियो। कारण एउटै थियो, दुई दुई पटक निर्वाचित भएर आएको सांसद, अत्याधिक मत ल्याएको सांसदलाई गलहत्याएर प्रतिनिधि सभाबाट निकालियो, पाँच पाँचवटा जिल्लामा लगाइयो। चितवन जिल्लामा सङ्गठित अपराध लाग्न सकेन, जिल्लाका न्यायाधिवक्ताले मानेनन्, हेर्नुहोस् अडान लिए, सङ्गठित अपराध मानेनन्। सम्पत्ति शुद्धिकरणको मुद्दा एक अदालतमा दर्ता भएपछि अन्य अदालतमा लाग्दैन। त अहिले पनि रवि लामिछानेको विरुद्धमा सङ्गठित अपराधको विषयमा कुरा गर्ने भने काठमाडौँ, रूपन्देही, पर्सा जिल्लामा अहिले पनि यथावत छ। अब सम्पत्ति शुद्धिकरणको चाहिँ हरायो। त यो विषय भइसकेपछि यो खालको अभिव्यक्ति किन आयो? अर्थात् भोलि कथन कदाचित कङ्ग्रेस एमालेको सरकार भयो भने के 24 गतेको हिसाब किताब बाँकी छ भनेर बालेन र शाह, बालेन र रवि लामिछानेलाई पनि अनुसन्धानमा तानेर हिजो जसरी रवि लामिछाने विरुद्ध मुद्दा चलाइयो कि त्यस्तै खालको सोच र मनोविज्ञान हो, थाहा छैन हामीलाई। नत्र भने के हो त? 23 गते सबै सहज भइसक्यो, यो त ओलीजीले भनेको कुरा हो। ओलीजीले त्यही भन्ने गर्थे। 23 गतेको हत्याको विषयमा उनलाई घुमाउरो गोलमोटल आन्सर, 24 गतेका आतङ्ककारी। ओलीजी र गगनजीको बोली पनि सेम सेम लाइन आयो र रणनीतिक हिसाबमा कसरी मधेस प्रदेशको सरकार हो हामी जानकारी गराउँछौँ। स्मरणको लागि ओलीजीको यो स्टाइल पनि हेरौँ, उनले 24 गतेकालाई कसरी आतङ्ककारी भन्थे।
जलाउनेहरू म बेहिचक भन्न चाहन्छु, देश जलाउनेहरू देशद्रोहीहरू, अपराधीहरू, कुनै आन्दोलनकारी होइन। योजनाबद्ध ढङ्गले यी कामहरू भएका छन्। अनि बेहोसमा भएका, बेहोस पारिएका, बहकाइएका, आत्मा किनिएका, आत्मा बेचिएका त्यस्ता तत्त्वहरूले देश चलाएका छन्।
अब हामी मधेस प्रदेश केपी शर्मा ओली, गगन कुमार थापा, पुष्पकमल दाहाल प्रचण्ड बीचको एकताको प्रसङ्ग अब यहाँहरूलाई हामी सम्झाउँछौँ, कोसिस गर्छौँ। बालेन र शाह नेतृत्वको सरकार, रासपा, बालेन शाह, रवि लामिछाने। अहिले के बुझिँदैछ भने पुराना दलका कतिपयको बुझाइ के छ भने रासपाको शक्ति भनेको बालेन शाह अनि बालेन शाहको शक्ति भनेको मधेस प्रदेश। अब मधेस प्रदेश शक्ति पनि हो रासपाको। 32वटा प्रत्यक्ष निर्वाचित क्षेत्रमा 31वटामा जित प्राप्त गरेको, मतलब भोटको आधारमा, एउटामा कानुनी रूपमा मात्र प्राप्त गर्न नसकेको भनेको एब्सोल्युट अवस्था देखियो। अब मधेस प्रदेश यदि हल्लाउन सकियो भने मधेस प्रदेशको जुन जग छ आरएसपीको, राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यो हल्लाउन सकियो भने रासपा ध्वस्त हुन्छ। त्यो हल्लाउने बित्तिकै बालेन शाह कमजोर हुन्छन्, बालेन शाह कमजोर हुने बित्तिकै आरएसपी राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ। अनि धेरै कुरा गर्न सकिन्छ, किनभने अब कमिङ प्रदेशको इलेक्सन र लोकल इलेक्सन त आउँदैछ, अब एक वर्ष पनि छैन। यो खालको रणनीति त्यहाँ छ। अब गर्ने कसरी भन्दा अहिलेको वर्तमान सरकारले गरेका निर्णयहरू कुन चाहिँ यस्ता निर्णय छन् जुन निर्णय यो चाहिँ मधेसका जनताको लागि ठिक भएन नि भन्दा मधेसका जनताले पत्याउन सक्छ, एउटा त्यो कन्डिसन। अर्को साँच्चै मधेसको जनतालाई ध्यानमा नराखी यदि अहिलेको सरकारले निर्णय गर्यो भने के गर्ने भन्दा त्यही विषयहरूलाई मधेसमा देखाउने र त्यो मधेसका जनताको पक्षमा मधेस प्रदेशको सरकारले निर्णय गर्छ भनेर त्यो खालको मेसेज दिने र अनि केन्द्रीय सरकार बालेन शाह नेतृत्वको सरकारसँग अनि टसल सुरु गर्ने र मधेसका जनतालाई यस्तो बनाउने, हामी चाहिँ तिमीहरूको पक्षमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहले तिमीहरूलाई बेकुफ बनाए, तिमीहरूको पक्षमा काम गर्न सकेनन् भनेर मधेसका जनताहरूलाई अहिलेको सरकारको विरुद्धमा त्यो खालको आक्रोश सिर्जना गर्ने, सरकारले सरकारसँग टसल गर्ने अनि बिस्तारै अवस्था हेरेर जनतालाई सडकमा उतारिदिने। जस्तो कि अस्ति सुकुम्बासीको नाममा केही सुकुम्बासी सडकमा थिए, तर त्योभन्दा बढी राजनीतिक दलका कार्यकर्ताहरू मिसिएका थिए, त्यस्ता प्रमाणहरू पनि आए। हो, त्यही ढङ्गबाट अहिले सुकुम्बासीको जसरी रोइलो गरिराखिएको छ, सुकुम्बासीलाई उचित व्यवस्थापन हुनुपर्छ, हामी डे वानदेखि भनिरहेका छौँ र अहिलेको सरकारले मागेका समयहरू पनि छन्, यो हामीले डे वानदेखि भनेको। तर हुकुमवासीहरूको अहिले बिचल्ली हुँदैछ, भागाभाग भयो अवस्था। हो, त्यस्तै गरिकन मधेसका जनताहरूलाई पनि यो खालको वितृष्णा चाहिँ अहिलेको वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ त्यो विरुद्धमा चाहिँ वितृष्णा पैदा गराउने र त्यहाँबाट अट्याकिङ सुरु गर्ने रणनीतिक रूपमा। यो नै अहिलेको काङ्ग्रेस, एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टीको रणनीति हो भनेर राजनीतिक विश्लेषकहरूले, जानकारहरूले हामीलाई यो जानकारी गराएको छ। रणनीतिक रूपमा छ यो। अब अहिलेको सरकारले कसरी हेरेको छ, एकदमै मधेसको जनताको मुद्दामा अहिलेको वर्तमान सरकार बालेन शाह नेतृत्वको, बालेन र शाह नेतृत्वको सरकार हुन सकेन भने धेरै खतरा छ। किनभने 7वटै प्रदेशमा अब रिफर्म गर्ने भनेर पहिले सम्झौता भएको मधेस प्रदेशमा गरियो, अन्त किन गरिएन? वा सुरुमै मधेस प्रदेश किन गरियो? अन्त त केही पनि गरिएको छैन। हो, र नेकपा एमालेसँग सहकार्य गर्ने अनि गगन थापाजी केपी शर्मा ओलीजीसँग ह्यान्डसेक गर्ने अवस्था किन आयो भन्दा कारण यही हो। यो राजनीतिका जानकारहरूले बताइरहेका छन्। यो खालको रणनीतिक अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको मधेसको किल्लालाई हल्लाउने र आगामी प्रदेशको निर्वाचन र लोकल इलेक्सनमा फागुन 21 को निर्वाचनमा आएको मतभन्दा कमजोर मत आयो भने अनि हो हल्ला मचाउने, यति प्रतिशतले कम आयो, यति प्रतिशत घट्यो, बालेन शाहको क्रेज डाउन भयो, रवि लामिछानेको क्रेज डाउन भयो भनेर अनि त्यसपछि देशभरि नै त्यो खालको हुइम चलाउने, त्यो खालको वेब चलाउने भन्ने यो एउटा रणनीतिक योजना हुन सक्छ। किनभने 7वटै प्रदेशका सरकारहरू चाहिँ रिफर्म गर्ने कुरा भएको थियो, तर मधेसमा मात्र किन गरियो अनि नेकपा एमालेलाई किन ल्याइयो भन्ने यो खालको विश्लेषण अहिले राजनीतिक जानकारहरूले गरिरहेका छन्। अब यसमा राष्ट्रिय स्वतन्त्र पार्टी कतिको सजग हुन्छ, अहिलेको सरकारले मधेसी जनताको मुद्दालाई कसरी हेर्छ, कसरी कार्यान्वयन गर्छ, यो चाहिँ अहिलेको सरकारले गर्ने क्रियाकलापमा पनि धेरै भर पर्ने कुराहरू हुन्छ। त्यो आगामी दिनमा थाहा होला। त दर्शकवृन्द, यो रणनीतिक इस्यु पछि अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ रवि लामिछानेको मुद्दा, अनि त्यसपछि हामी प्रसङ्ग जोड्नेछौँ बालेन शाह र रवि लामिछानेको बिचको सम्बन्ध र बारम्बार किन यो प्रश्न उठाइन्छ। रवि लामिछानेको अहिले जुन यो कास्की जिल्ला अदालतले, जिल्ला अदालत कास्कीले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने जुन आदेश दिएको छ त्यसलाई ओके गरेको छ। त्यस पश्चात रवि लामिछानेले एउटा प्रतिक्रिया दिएका थिए हिजो राति, प्रश्न मैले नै सोधेको थिएँ। रवि लामिछानेले त्यसपछि के फिल गरे यो प्रतिक्रिया हेरौँ। अर्गनाइज क्राइम र मनी लाउन्डरिङको इस्युज चाहिँ अब ड्रप नै भएको स्थिति छ, कस्तो फिल गर्नुभएको छ?
मैले डिटेल हेर्न मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु। यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ, अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ। एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यसकारण कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु स्वाभाविक रूपमा।
रवि लामिछाने भन्दै थिए कि म असाध्यै खुसी नै छु यसमा, तर पनि अरू जिल्लाहरूको पनि मुद्दा बाँकी छ। हो, सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ कास्की जिल्ला अदालतमा मात्रै हो, तर सङ्गठित अपराधको मुद्दा काठमाडौँ जिल्ला, रूपन्देही जिल्ला र पर्सा जिल्लामा पनि रहेको छ। अब यी पनि बाँकी नै छन्। तर आजको मितिमा हामीले कुरा गर्ने हो भने सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ अब रवि लामिछानेको अहिले छैन। रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै छ। र अब सङ्गठित अपराधको कुरा गर्ने हो भने अब यो तीनवटा जिल्लामा बाँकी नै छ र यी तीनवटा जिल्लामा पनि अब जसरी यो हामीले घटना स्मरण गर्दाखेरिमा सुशीला कार्की नेतृत्वको सरकारको समयमा महान्यायाधिवक्ता सविता भण्डारी बराल थिइन् र महान्यायाधिवक्ताले एउटा निर्णय गरेकी थिइन् रवि विरुद्ध विभिन्न जिल्ला अदालतमा विचाराधीन रहेका मुद्दाहरूमध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने भनेर त्यो निर्णय गरेकी थिइन्। र सोही निर्णयको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पनि कास्की जिल्ला अदालतमा अभियोग संशोधनको लागि निवेदन दिएको थियो। फेरि मुद्दा सबै खारेज होइन, सहकारी ठगीको मुद्दा चाहिँ कन्टिन्यू अगाडि जान्छ। र त्यसको लगभग 4 महिनापछि कास्की जिल्ला अदालतले अभियोग पत्र संशोधन गर्ने निर्णय दियो, त्यो आदेश दियो। अब जसरी रवि लामिछानेलाई विभिन्न खालका प्रश्नहरू तेर्साइन्थ्यो, अब रवि लामिछानेले कुनै पनि संसदीय कार्यमा क्रियाकलापमा उनी अगाडि चाहिँ यो दुईवटा मुद्दा नभएको अवस्थामा उनी अगाडि बढ्न सक्छन्। र यसको आधार चाहिँ के हो भन्दाखेरि सरकारले रवि विरुद्ध अभियोग पत्र दर्ता गर्दा सुरुमा सहकारी ठगीको मुद्दा मात्रै अगाडि बढाएको थियो, पछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगलाई पनि अगाडि बढायो, दर्ता गरायो। अर्थात् सरासर यो दुईटा मुद्दा दर्ता गरेपछि रवि लामिछानेको सांसदको पद चाहिँ जान्छ भनेर नै नियोजित रूपमा नै यो खालको हरकत गरियो भनेर रासोपाले राजनीतिक प्रतिशोध लियो भनेर त्यसबेला त्यो खालको कुराहरू गरेको थियो। त्यस्तै गरी जाहेरीकर्ताले यी दुई अभियोगमा कहिले पनि जाहेरी दिएनन्। जो पीडितहरू भनिएको थियो ती पीडितहरूले चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा पनि मुद्दा चलाऊ भनेर रवि लामिछाने विरुद्ध कहिले कुनै जाहेरीमा पनि त्यो विषय उल्लेख गरेर जाहेरी दिएका छैनन्। त्यस्तै गरी पीडितहरूले रकम पाउने बाटो पनि अब खुलेको छ, किनभने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा हुँदाखेरि मिलापत्र गर्न, सहमति गर्न, रकमहरू चाहिँ फिर्ता गर्ने त्यो बाटोहरू चाहिँ लगभग बन्द नै हुन्छ। तर अब यो नहुने बित्तिकै पीडितहरूले पनि रकम पाउने एउटा बाटो पनि खुलेको छ र त्यस्तै गरी जाहेरीवाला र मुद्दाका आरोपीहरू बीच अब मिलापत्र हुने पनि बाटो खुलेको छ भनेको लगभग विषय यही हो। यी र यस्तै कुराहरूलाई अदालतले आधार मानेर यी दुईवटा मुद्दा चाहिँ संशोधन गर्नुपर्छ भनेर त्यो खालको आदेश चाहिँ कास्की जिल्ला अदालतले गरेको हो। र अहिले अब यो खालको परिस्थिति सिर्जना भइसकेपछि चाहिँ हामीले के चाहिँ भन्न सक्छौँ भने हिजो राजनीतिक रूपमा प्रतिशोध लिएका रवि लामिछानेका विषयहरू अहिले पनि थाँती छन्। मुद्दाको विषयमा त आज अदालतले एउटा निर्णय आदेश गरिसकेपछि एउटा यो सङ्केत त भइ नै हाल्यो। अर्को रवि लामिछानेलाई जुन ढङ्गबाट पक्राउ गरियो, जसरी रातारात लगियो, ती प्रहरीहरूले त्यस बेलाको सरकारले मानवाधिकार विरुद्ध क्रियाकलाप गर्यो कि गरेन, नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले समेत भनेका थिए चितवनबाट पोखरा रातारात रवि लामिछानेलाई लाँदाखेरि त्यो बेला चाहिँ मानव अधिकारको हनन भयो भनेर स्वयं नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि त्यस बेला बोलेका थिए। अब त्यो भयो भएन थाहा छैन र अहिलेसम्म नेपाल प्रहरीले यसको स्पष्ट जवाफ दिएको छैन। र नेपाल प्रहरीले हिजो कानुन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद यज्ञमणि नेउपानेले एउटा गम्भीर प्रश्न उठाए। प्रश्न के उठायो भने 837 जना प्रहरीहरूलाई मानव अधिकार उल्लङ्घनको घटनामा हामीले यो यो गऱ्यौँ, कारवाही गऱ्यौँ, के के गऱ्यौँ भनेर तपाईँहरूले भन्दै गर्दा रवि लामिछानेलाई जुन व्यवहार अन्तिम इच्छा सोध्ने लगायतका व्यवहार प्रहरीहरूबाट भयो त्यसबेला रातारात लग्यो, मानव अधिकार उल्लङ्घन प्रहरीले गरे कि गरेनन् रवि लामिछानेको घटनामा पक्राउ गर्दा लाँदा ओर्दा गरे कि गरेनन्, गरेका थिए भने यी 837 जना भित्र ती प्रहरी परे परेनन् कि त्यो घटनालाई मानव अधिकारको उल्लङ्घन भएकै छैन, यो मानव अधिकारको उल्लङ्घनै होइन भन्ने तपाईँहरूको बुझाइ यो के हो भनेर नेपाल प्रहरीका प्रमुखलाई सिधा प्रश्न गरे। तर नेपाल प्रहरीका प्रमुखले जवाफ दिएनन्, दिन सकेनन्। यज्ञमणि नेउपानेले उठाएको यो प्रश्न हेरौँ।
मैले नाम नभनौँ भनेको थिएँ, तर एउटा नाम भन्छु। पार्टी सभापति रवि लामिछाने ज्यूमाथि मानव अधिकार उल्लङ्घन भएको थियो। 837 जनामा पर्यो परेन त्यो मान्छे, कि मानव अधिकार उल्लङ्घन नभएको भनेर तपाईँहरूले निचोड निकाल्नु हो कि, त्यसको पनि जानकारी पाऊँ।
यज्ञमणि नेउपानेले प्रश्न त उठाए तर नेपाल प्रहरीका प्रमुखले त्यसको जवाफको क्रममा कहीँ कतै पनि उल्लेख गर्न सकेनन्, दिएनन्। र अहिले फेरि 24 गतेको कोको होलो सुरु भएको छ। 24 गतेको कोको होलो फेरि सुरु भएको छ। यसको अनुसन्धान हुँदै जान्छ। तर एउटा उपस्थित भएकै व्यक्तिलाई भिडियो हेरेकै भरमा बदनाम गर्ने, पक्राउ गर्ने, युवाहरूको भविष्य बर्बाद गर्ने, एकातिर गोली प्रहार गरेर घाइते बनाएर युवाहरूको, सयौँ युवाहरूको जीवन नै अस्तव्यस्त बनाएको छ। अर्कोतर्फ बाँकी रहेकाहरूलाई समेत 1000 जनाभन्दा बढीलाई मुद्दा चलाइसकिएको छ, पक्राउ गरिएको छ, कतिपय हाजिरी जमानीमा छुटे, झन्डै 400 पूर्वपक्षमा छन्। अझै युवाहरूको जिन्दगी बर्बाद गर्न हात धोएर फेरि लाग्ने हो कि भन्ने खतरा देखिएको छ। हिसाब किताब बाँकी नै छ अरे, को कोसँग हिसाब किताब हो थाहा छैन गगनजीको, कुन हिसाब किताब हो। यो प्रतिशोध बढाउने काम नगरौँ। हामीले बारम्बार भनेका छौँ, प्रतिशोध बढाउने काम पुरानो दलहरूबाट नै प्राय गरिकन हुँदै आइरहेको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद लगायत राप्रपाका माननीय सांसदहरूलाई हिजो प्रतिपक्षमा हुँदा सानो सङ्ख्यामा हुँदा बोल्न दिइँदैन थियो, त्यसबेला माइक काटिएका धेरै घटना थिए। आज यत्रो विघ्न मत ल्याएर काम गर्न खोज्दा पनि विरोध गरिन्छ, अनि उल्टो के भनिन्छ, हिजो तिमीहरूले विरोध गर्दा हुने, आज हामीले चाहिँ सदन ठप्प पार्न नहुने भनेको जहिले पनि आफूलाई माथि देखाउने। यो खालको क्रियाकलापले चाहिँ कहीँ पनि पुर्याउनेवाला छैन। प्रतिशोध बढाउने, आक्रोश बढाउने, व्यक्तिलाई इङ्गित गर्ने, भएका नभएका इस्युजहरूलाई उठाउने, कुरा घुमाउने, अब जनता कहाँ बेवकुफ हुन्छ? जनता बेवकुफ हुनेवाला छैनन्।
जसको राम्रो सङ्केत त फागुन 21 गते देखाइसकेका छन्। त्यसैले गर्दाखेरि समितिमा हामीले स्मरणै गर्न चाहन्छौँ, हामी स्मरण गर्नै पर्ने हुन्छ। जेनजी आन्दोलनका शहीद रसिक खतिवडा जुन किसिमले विभत्स हत्या गरिएको थियो त्यसबेला, त्यसका हत्यारा, उनका हत्यारा पनि अहिलेसम्म जेल चलान भएका छैनन्, अहिले पनि तिनले न्याय पाएकी छैनन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद छिन् रसिक शहीद रसिक खतिवडाकी आमा रचना खतिवडा छेत्री। उनले बडा मार्मिक कुरो समितिमा उठाएकी थिइन्, कानुन समितिमा छिन् उनी। यो पनि हेरौँ।
सर्वसाधारणले त्यही केस लायो भने पछाडि हत्केडी लगाएर जेलबाट एउटा गाडीमा कोचेर लगिन्छ भने भिआइपीलाई चाहिँ हस्पिटलको बेडमा किन? के उहाँलाई रोग पत्ता लगाउन लग्ने हो? यदि होइन भने यो भेदभाव चाहिँ किन कानुनले? र जेनजी आन्दोलनमा जति पनि जेनजी त्यो युवाहरू विद्यार्थीहरू छन्, कलेज पढ्ने छन्, उहाँहरूको कति के अरे पढाइ बिग्रेको छ। उहाँहरूको यथाशीघ्र त्यो छानबिन गरेर निर्दोष भए यथाशीघ्र उहाँहरूलाई छोडोस्। उहाँहरू जेनजी आन्दोलनकै भरमा जेलमा कोचिनु परेको छ। यथाशीघ्र त्यो के हो, त्यो जलाउन गएको ठुलो हो कि गोली हानेर मरेको मान्छेको ठुलो हो? यो पनि छानबिन होस् छिटो यथाशीघ्र। र यो जलाउन गएको भन्ने बच्चाहरू जुन कलेज पढ्ने छन्, स्कुल पढ्ने छन्, उहाँहरूको भविष्य भोलि दिन त्यहाँबाट निस्किँदा के होला? अब घरमा त्यहाँबाट निस्केर ल पछि भोलिका दिन त्यहाँबाट निस्केर आउनु त हुन्छ होला, आएपछि उहाँहरूलाई समाजमा के अरे मिनबहादुरको के अरे उसो भाटभटेनीमा चाउचाउ चोर्न गएको हो भन्ने प्रश्न हुन्छ उहाँहरूलाई। यो प्रश्न के हो यो? अनिखेरि उहाँहरूको भविष्य के? उहाँहरू त भोलिका दिन त यो तनावमा हुनुहुन्छ नि त, तनावमा जानुहुन्छ। ए यो त यस्तो जेनजी आन्दोलनमा यस्तो चोर्न गएर जेल परेको, जलाएको, के जलाउने ठुलो हो कि गोली खाएर मर्ने ठुलो हो? मेरो प्रश्न चाहिँ यही हो। धन्यवाद।
शहीद रसिक खतिवडाकी आमा माननीय सांसद रचना खतिवडाको कुरा यहाँहरूले सुनिसक्नु भएको छ। त्यसैले हामी सबैलाई आग्रह गर्छौँ, यो उत्तेजना बढाउने काम नगरौँ, यो ठुलो वेदना हो, यसलाई कसरी न्याय दिने भन्ने कुरा सोचौँ र अरू युवाहरूको भविष्यमा खेलवाड नगरौँ, अन्धकार बनाउने कोसिस नगरौँ। यदि त्यो कोसिस हो भने जसले त्यो कोसिस गर्छ त्यसलाई अरू खतराको अवस्थाहरू सृजना हुन सक्छ। त्यसैले बी केयरफुल हामी भन्न चाहन्छौँ र संयमित हुन र यो उत्तेजनालाई चाहिँ कम गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका अभिव्यक्तिहरूबाट पनि धेरै कुरा सिक्न सकिन्छ। हुन त अब रवि लामिछानेलाई गन्दै नगर्ने गर्ने पनि होलान् कतिपय, त्यो अवस्थामा त के सिक्ने, त्यो रवि लामिछाने भनेको को नै हो र भन्न पनि पाइयो, तर सिक्दा हुन्छ। आज कङ्ग्रेस र एमालेको यो खालको सिट आएको भए आज को को जेल पर्थे, के के इस्यु निस्किने रहेछ, 24 गतेका घटनामा यसो भिडियो खिच्ने, उभिने, अब त्यहाँ को को के के हुने रहेछन् भन्ने कुरा यो अनुमानमै अहिलेलाई सीमित राखौँ। तर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा संयमता चाहिँ देखिएको छ सभापतिमा पनि, र प्रधानमन्त्री बालेन्द्र शाह एकदमै आक्रामक भयो भन्छ, केही आक्रामक भएका छैनन्। अलिकति थाती भाती पुर्याउँदाखेरि चाहिँ राम्रै हो, तर अझै धेरै कामहरू चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ गर्नुपर्छ भन्ने हामी चाहिँ त्यो आग्रह गर्छौँ। अब अहिलेको प्रसङ्ग जोडौँ न, रवि लामिछाने र बालेन शाह बीचको सम्बन्ध। प्रधानमन्त्री बालेन्द्र शाह अहिले सदनमा आएका छैनन्। प्रधानमन्त्री सदनमा अनुपस्थित भएका छन्, त्यसमा अहिले प्रतिपक्षीहरूले आवाज उठाइरहेका छन्। सदन बहिष्कार गर्नेदेखि लिएर अवरुद्ध गर्ने सम्मका कोसिसहरू जारी छन्। सिटबाट उठ्ने, ढ्याप ढ्याप पार्ने धेरै खालका क्रियाकलापहरू भइरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह सदनमा नआउँदा प्रतिपक्षीहरूले के के गरिरहेका छन् सदनमा, अनि रवि लामिछानेको सम्बन्धको विषयलाई प्रश्न उठाइरहेका छन्। यो दृश्य चाहिँ हेरौँ।
मान्य सदस्यहरू किन उठ्नु भयो? विपक्षी दलका मान्य सदस्यहरू किन उठ्नु भयो?
विपक्षीहरूको आवाजलाई सम्मान गर, विपक्षीहरूको आवाजलाई सम्बोधन गर, विपक्षीहरूको आवाजलाई सम्बोधन गर। तानाशाही मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद, प्रधानमन्त्रीलाई जवाफदेही बना, प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही बना।
सदनमा प्रधानमन्त्री अनुपस्थित हुँदा पनि रवि लामिछाने र प्रधानमन्त्री बीचको सम्बन्धमा दरार पर्यो, अब उनीहरू कुनै पनि बेला फुट्न सक्छन् लगायतका प्रश्नहरू अहिले उठाइराखेको छ। जुन कुरा रवि लामिछानेले बारम्बार भनिरहेका छन् कि हाम्रो सम्बन्धमा कुनै किसिमको दरार छैन। अहिलेको अवस्थामा हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कसरी कमजोर हुन सक्छ भन्दा स्वयं आफ्नै कारणले, किनभने प्रतिपक्षीहरूले अहिलेसम्म गतिलो कुनै इस्यु समात्न सकेका छैनन्। एउटा मात्रै आशा छ, बेला बेलामा यस्ता खालका प्रश्नहरू गरिरहने। अब रवि लामिछाने र बालेन शाह बीचको सम्बन्ध कि त रवि लामिछानेलाई थाहा होला कि बालेन शाहलाई पनि थाहा होला। र यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ र हामीले स्मरण पनि गर्नुपर्ने हुन्छ, प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारले 100 दिनको लागि के के गर्ने भनेर 100वटा बुँदा सार्वजनिक गरेको थियो। काममा व्यस्त छन्, रिजल्ट कसरी दिने, हरेक दिन एउटा कुरा उनीहरूले ल्याइरहेका छन्। अब 100 दिन चाहिँ म काम गर्न व्यस्त हुन्छु र त्यो 100 दिनपछि चाहिँ सदन त के सबैतिर म आउँछु भन्ने खालको जानकारी बालेन्द्र शाहले चाहिँ दिएको जानकारी पनि हामीलाई प्राप्त भएको छ। अब हेर्दै जाउँ 100 दिनपछि के हुन्छ। अब यो विषय अनि रवि लामिछाने बीचको सम्बन्धको कुनै साइनो सम्बन्ध नै छैन। रवि लामिछानेले पनि भनेका छन् बालेन शाह कहिले आउनुहुन्छ भन्दाखेरि यत्रो होहल्ला गर्नु पर्दैन, उहाँ आइहाल्नुहुन्छ, उहाँ आउनुहुन्छ, यो अवरोध गर्नै पर्दैन। यसलाई सिम्पल तरिकाले लियौँ। अहिले कार्य गर्दा कसरी काम गर्ने भनेर व्यस्त छन्। हामीलाई पहिलाको सरकार सम्झ्यौँ त बालुवाटारमा कति भिड हुन्थ्यो, सिंहदरबारमा ब्रिफकेस बोक्ने मान्छेहरू पनि निकै चलमलाएका देखिन्थे, आफ्नाले जतिसुकै गल्ती गरे भने पनि ढाकछोप गर्थे, मन्त्रीहरू विभिन्न उद्घाटन र के केमा हिँड्थे। कहीँ छ त अहिले कतै पनि देखिएको छैन। प्रधानमन्त्रीले कतिवटा उद्घाटनमा गएर कति लामा लामा भाषण गर्थे, सदनमा नै घोच पेच, प्रतिपक्षलाई व्यङ्ग गर्थे, विभिन्न खालका क्रियाकलाप थिए। त्यो सबै क्रियाकलाप अहिले देखिराखिएको छैन र हामी पनि कतिपय अवस्थामा पुरानै क्रियाकलापबाट बानी परेका छौँ। त बालेन शाह एक्सन ओरिएन्टेड हुन् र बालेन शाह चाहिँ अब सदनमा आइहाल्छन् भनेर रवि लामिछानेले कसरी ब्रिफिङ गरे यो हेरौँ।
प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के भन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ, 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन, केही विरोध गर्नु स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
प्रधानमन्त्रीको सदनप्रतिको अनुपस्थितिलाई लिएर सम्बन्धका विषयमा पनि प्रश्न गरि नै रहन्छन् पत्रकारहरूले पनि। अब रवि लामिछानेले त तपाईँलाई भ्युजको लागि यो प्रश्न चाहिएको हो भने त ठिकै छ भन्ने सम्ममा उत्रिने अवस्था आइसकेको छ। यो पनि हेरौँ।
सभापति र प्रधानमन्त्री बीच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि शङ्का छ है। त्यसलाई चाहिँ तपाईँले एज अ सभापति तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ के वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्तापक्षकै मान्य बीच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बीच?
त्यो कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ।
रवि लामिछाने र बालेन्द्र शाह बीचको सम्बन्धमा कुनै किसिमको दरार छैन भन्ने कुराको जानकारी हामीलाई प्राप्त भएको छ। एउटा हाई लेभलमै एउटा अन्डरस्ट्यान्डिङ छ। यतिसम्म अन्डरस्ट्यान्डिङ छ कि बालेन्द्र शाहले एउटा उद्देश्य बोकेका छन् र त्यो उद्देश्य मिट भइसकेपछि सम्भवतः बालेन्द्र शाह प्रधानमन्त्रीको कुर्सीमा पनि बसिरहँदैन। उनको त्यो खालको तरिका छ। हामीले जानकारी प्राप्त भए अनुसार त्यो भोलि आगामी दिनमा तय होला, उनी बसिरहनेवाला छैनन्। हिजोको जस्तो गठजोड, एउटा कुरा बोलेको छ व्यवहारमा अर्को छ, एउटाले अर्कोलाई कसरी सकाउने खुरापात हो, यो कुराहरू चाहिँ बालेन शाह र रवि लामिछानेको बिचमा अहिलेसम्म देखिएको छैन। जुन कुराको अपेक्षा कतिपयलाई होला, अपेक्षा राख्न त पाइयो तर देखिएको चाहिँ छैन। र यही खालको दोस्ती अगाडि बढोस्, देशको लागि पनि जनताको लागि पनि यो हितकर नै हुन्छ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आज्ञा चाहन्छु। नमस्कार।